पुण्यजीले हात अगाडि बढाउनु भएको छ, तर ज्ञानेन्द्र शाहीले हात मिलाउनु भएको छैन।
जस्तो दाइ, हिजो मात्र एउटा कार्यक्रममा ज्ञानेन्द्र शाहीजीले चाहिँ हजुरले हात दिँदाखेरि उहाँले हात मिलाउनु भएन, त्यो भिडियो क्लिप चाहिँ एकदम भाइरल भएको छ।
प्रमुख अतिथि ज्ञानेन्द्र शाहीको आगमन भइसकेको छ।
ज्ञानेन्द्र शाही बसेका छन् र पुण्यजीलाई अब केही अप्ठ्यारो महसुस भएको छ।
जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। ओके, अब जोरदार तालीको साथ उहाँलाई फेरि पनि स्वागत गरौँ।
मेरो प्रोग्राम।
हाम्रो प्रमुख अतिथिले गीत हेर्नु भएको छैन, त्यही भएर यहाँका सिलौटोका टेक्निसियन साथीहरूलाई फेरि पनि एकचोटि त्यो गीत लगाइदिनु हुन अनुरोध गर्दछु। टेक्निसियन साथीहरू कता हुनुहुन्छ?
अब जहाँसम्म ज्ञानेन्द्र शाही भनेर चिर परिचित ओभर रेटेड सांसद भन्छु म उहाँलाई, ज्ञानबहादुर शाहीजी एउटा कार्यक्रममा अतिथि बनेर आउनुभएको थियो, जहाँ म पनि अतिथि थिएँ। म, शिव परियारजी लगायतका व्यक्तिहरू विशिष्ट अतिथिको चेयरमा बसिरहेका थियौँ।
त्यहाँ चाहिँ धेरैले ज्ञानेन्द्र शाही चाहिँ सांसद भएपछि चाहिँ यस्तो अपमान गरे भन्ने कुराहरू पनि आइरहेको छ। कतिपयले ए पुण्य गौतमलाई ठिक गरे न गुड नगरेर भन्ने कुराहरू पनि आइरहेका छन्। दाइ, यसबारेमा के भन्न चाहनुहुन्छ दाइ?
अब मैले बारम्बार एउटा उखान दोहोऱ्याउँछु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, अर्थात् तपाईँको चेतना स्तर अनुसार तपाईँले सोच्ने हो।
स्वागत मन्तव्य राखिदिनु हुन म पुण्य दाईलाई हार्दिक अनुरोध गर्दछु।
मैले त हेरेर बोल्छु, कहाँ गीत नहेरिकन
गीत हेर्नु पर्यो नि त, गीत अनि गीत त दिदी बज्नु पर्यो नि, टेक्निक चले
गीत बजाऊ पहिला,
यहाँ कसैलाई।
छैन।
सबैजनाले आफ्नो मोबाइलमा हेरे भइहाल्यो नि।
त्यही भएर त भनेर नि मैले बरु।
अब जहाँसम्म ज्ञानेन्द्र शाही भनेर चिर परिचित ओभर रेटेड सांसद भन्छु म उहाँलाई, ज्ञानबहादुर शाहीजी एउटा कार्यक्रममा अतिथि बनेर आउनुभएको थियो, जहाँ म पनि अतिथि थिएँ। म, शिव परियारजी लगायतका व्यक्तिहरू विशिष्ट अतिथिको चेयरमा बसिरहेका थियौँ। उषा गजुरेल र शिव परियारजीले गाएको बहुत सुन्दर गीत हे आमा गीतको विमोचन थियो। फेरि अर्को त्यहाँ लफडा, त्यो ठ्याक्कै त्यहाँ भिजुअल देखाउनु पर्ने, ठ्याक्कै पर्दामा फेरि त्यो नदेखिएर अर्को लफडा भइरहेको थियो, तनाव थियो, कार्यक्रम अलिकति लम्बिरहेको थियो। यता अभि सुनार भाइ पनि आत्तिरहनु भएको थियो, जो त्यसको गीतको सर्जक र सङ्गीतकार हुनुहुन्थ्यो। त्यसै गरी निकेश खड्काजीले निर्देशन गरेको त्यो गीतमा मलाई पनि अतिथिको रूपमा उहाँहरूले डाक्नु भएको थियो र तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। स्पिच डेलिभर मेरो भइसकेको थियो, सबै बोलिसकेको स्थिति थियो।
हजुर,
खै हाम्रो शिव परियारजी जो लेजेन्ड गायक हुनुहुन्छ, अब उहाँका गीतहरू पिउँदिन भन्दा भन्दै पिलाए साथीले भन्ने टाइपको गीत गाउनु भएको छ। हो, त्यो गीतको गायक शिव परियारजीले भविष्यवाणी गरे हो कि मलाई सम्मान गरे हो? सम्माननीय पुण्य गौतमजी भन्नुभयो, सम्माननीय भन्ने शब्द त प्रधानमन्त्रीको लागि प्रयोग गरिन्छ। खैर, अब उहाँले जब त्यो प्रोग्राम अब बिट मार्नुपर्छ भनेर उद्घोषक एलिना बहिनी, आयुषा बहिनी अन्तिम अवस्थामा पुगेको बेला मैले त देखिनँ, हस्याङ फस्याङ गर्दै ज्ञानेन्द्र शाहीजी मञ्चमा उक्लिनु भएको रहेछ।
आइसाब।
अनि उक्लिसकेपछि मैले त उहाँ नजिकै आएपछि मात्रै थाहा पाएँ। अब सबैले अभिवादन साटासाट गरिसकेछन्, नमस्कार गरेछन्। अब म त त्यही मेरो बसी बसी सिटबाट मैले हात दिएको थिएँ।
उहाँले देख्नु भएन छ, मिलाउनु भएन, पछि 21 2 सेकेन्ड 5 सेकेन्ड पछि देखेपछि मिलाउनु भयो। तर मिडियामा आउँदा त ओहो हो, पुण्य गौतमले हात दियो, ज्ञानेन्द्र शाहीले हात मिलाएन भनेर यत्र तत्र सर्वत्र त्यो के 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 मेमे ट्रोलहरू बनाएको अवस्था देखेँ मैले। त्यस्तो होइन, म यथार्थ कुरो तपाईँलाई भन्न चाहन्छु। कृपया तपाईँहरूले मलाई वा ज्ञानेन्द्र शाहीजीलाई आफ्नो किताबबाट गाली नगरिदिनु होला। मलाई गरे हुन्छ बरु, कोही बात छैन, उहाँ अलि संवेदनशील हुनुहुन्छ। अब उहाँको विषयमा जातको नाम लिएर, उहाँको शैक्षिक योग्यताको विषय लिएर अनेक गरेर उहाँलाई ट्रोल बनाइएको रहेछ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ टाइपले उहाँलाई मान्छेहरूले विभिन्न तरिकाले आक्षेप गरिरहेका छन्। हेर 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 यसको फुर्ती भन्ने टाइपले कुराकानी गरिरहेको देख्दा मलाई ताजुब लाग्छ। कृपया तपाईँहरूले त्यसरी अपमानित नगरिदिनु होला। उहाँले जानाजान मलाई अपमान गरेको जस्तो मलाई लाग्दैन। यदि अपमान गरेको हो भने उहाँले आफ्नो राजनीतिक स्तर देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब मेरो कुनै उहाँसँग बालको खाल उतार्ने, भडास उतार्ने, एकअर्कालाई खुइलाउने भुत्लाउने टाइपको पखलास भन्ने टाइपको सम्बन्ध पनि होइन, इनिमिटी पनि छैन, राइभलनेस पनि छैन। मलाई उहाँले दाई भन्नुहुन्छ, म उहाँलाई भाइ भन्छु। कुनै एकदम प्रेमपूर्ण चुम्माचाटी पनि होइन, खराब सम्बन्ध पनि होइन, ठिक ठिकै छ। र यसको मतलब चाहिँ ज्ञानेन्द्र शाही र पुण्य गौतमको तेस्रो विश्वयुद्ध टाइपको सम्बन्धै खराब भएछ भन्ने मिसइन्टरप्रिटेसन नगर्न म अनुरोध गर्छु।
जस्तो पहिला चाहिँ सँगसँगै अन्तर्वार्ता दिनुहुन्थ्यो होइन, धेरैका प्रश्नहरू आएको भएर मैले दर्शकको प्रश्न गरेँ। मैले त सँगसँगै इन्टरभ्यू गर्ने मान्छे अहिले चाहिँ त्यो जुन देख्दाखेरि दर्शकहरूलाई त लाग्ने भयो नि त यो अवस्था त बारे, त्यो अवस्थाबारे त दाइ
कुनै समय अहिले पनि कतिपय युट्युब कर्मी साथीहरूले मलाई भन्नुहुन्छ कि पुण्य गौतमसँग इन्टरभ्यू गर्नु पर्यो ताकि मेरो पनि भाइरलमा नाम आउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। र एक ठाउँमा त मलाई उहाँले निकै लामो समयसम्म वेट गर्नुभयो र त्यो युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ, 1.3 मिलियन्स भ्युजको सलामी पनि खाएको थियो। अब मलाई लाग्छ उहाँ भाग्य
दूरी बढेको त होइन नि दाइ तपाईँहरू दुई बिचमा होइन? जुन
दूरी के, उहाँको र मेरो दूरी कहिले छोटो र लामो थियो र?
अनि पहिला त सँगसँगै अब अन्तर्वार्ता दिने गर्ने गर्नुहुन्थ्यो नि।
त्यस्तो होइन, कोही इन्सिडेन्टली उहाँसँग भेट हुने हो, त्यस्तो धेरै इन्टरभ्यू पनि होइन, दुई चारवटा होला,
तपाईँलाई कस्तो लाग्छ ज्ञानेन्द्र शाही, अहिलेको ज्ञानेन्द्र शाही र पहिला एउटा अन्तर्वार्ता दिँदाको ज्ञानेन्द्र शाही दाइ?
उस्तै लाग्छ मलाई, खासै चेन्ज लाग्दैन। तर अलिकति मान्छेहरू के भन्छन् भने उहाँले आफ्नो जमिन भुलेर आफूलाई धेरै ठुलो सोच्न थाल्नुभयो। किनभने मान्छेको लागि लाओत्सेले भनेअनुसार दुईवटा सत्य हो। जन्मिँदा त्यो मान्छे बच्चा हुन्छ, उसको परिचय 13 दिनसम्म त हाम्रो संस्कारमा न्वारन पनि हुँदैन, उसको नाम पनि हुँदैन। मर्दा उसको एउटै मात्र परिचय भनेको लास हुन्छ, बाँकी कर्म हो। अब मैले एउटा कुरा भनेमा उहाँ गगन थापा, रवि लामिछाने सबैलाई रिस उठ्या जस्तो लाग्छ। मैले बेला बेलामा के भन्छु भने म पुण्य गौतमले आफ्नो सम्पत्ति बेचेर पनि गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख दान गरेको छु। उहाँहरू महिनामा 2-3 लाख तलब लिनुहुन्छ, एक रुपियाँ पनि गरिब दुखी रोगी असहायलाई दान गरेको देख्दिनँ। यो कस्तो दृश्य हो, सस्तो लोकप्रियताको भाउ त चलाइरहनु भएको छ भनेर मैले भन्दा उहाँलाई टेन्सन हुन्छ भने मैले के भनौँ, उहाँकै मुख रातो हुन्छ।
जस्तो दाइ त्यहाँ भिडियोमा देखाइए अनुसार होइन त उहाँले शिव परियारसित हात मिलाउनु भएको छ, तपाईँले हात दिँदा उहाँले मिलाउनु भएको छैन। अनि त्यसपछि तपाईँलाई त्यही देखि देखि नै साइडबाट यताउता गर्नुभएको छ होइन, तपाईँ फुत्त निस्किनु भएको छ। त्यो देख्दाखेरि चाहिँ मान्छेलाई के लाग्छ भन्दाखेरि यो त अपमान गरेको हो एउटा।
होइन, एउटा कुरो हो, पुण्य गौतमले चाणक्य नीति अनुसार जहाँ अपमान हुन्छ त्यहाँ तुरन्त हिँडिहाल्नुपर्छ भन्ने मान्यताको आधारमा होइन। त्यो पछि मेरो दुईवटा प्रोग्रामहरू थियो, मैले अलरेडी आयोजकहरूसँग भनेको थिएँ, म अझ निर्धारित समयभन्दा 15 मिनट अगाडि नै पछाडि हिँडेको छु। तपाईँहरूले पनि देख्नु भएको थियो नि मेरो हतारमा जानु छ, दुईवटा प्रोग्राम मैले मिट गर्नु छ भनेर शान्ति पार्टीकामा दुईवटा प्रोग्राममा मैले जानै पर्ने थियो, at any rate at any cost. अब म उठिसकेका थिएँ होइन, शिव परियारजीको स्पिच सुन्न म बसेको। अब मान्छेलाई के लागेछ भने कतिपयले चाहिँ यो वासरुम बाथरुम गयो कि क्या हो पनि भन्ठानेछन्, तर म नफर्किने गरी गएको थिएँ। अब त्यसमा कसैले उहाँले त्यस्तो गर्नुभयो, उहाँले हात मिलाउनु भएन अथवा के भयो अनि पुण्य गौतम जुरुक्क उठेर हिँड्यो भन्ने टाइपले कुरा गर्नुभएको छ। अब हेर्नुहोस् त, कहिले पूजा शर्मा मसँग रिसाउने, कहिले यता हातै मिलाएन भन्ने इम्प्रेसन पार्ने। पूजा बहिनीको विषयमा मैले अहिले एकछिनपछि बोलाउला, त्यो रामायण फिल्मको राम्रो बोलेको छु, तर अब त्यहाँ काटेर हालिसकेपछि मेरो के लाग्छ र अरू विषयमा जाउँ, यो विषयलाई बोलौँ।
जस्तो दाइ अब तपाईँकै भनौँ भनौँ न सँगसँगै आउनुभएको, इन्टरभ्यू दिनुभएको होइन, उहाँ पनि मिडियामा एकदमै छाइरहने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ राजनीतिमा आइसक्नुभयो। दाई चाहिँ कहिले राजनीतिमा देख्न पाउँछौँ हामी?
मैले कहिले राजनीति छोडेको छु र 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता मैले प्राप्त गरेको हुँ। पद दर्जाको कुरा आफ्नो ठाउँमा छ। म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बरसम्म भइसकेको छु। मैले जरा हालिसकेको छु कि मैले मात्र माथि हाँगाबिगा नफिजाएको देखिएको हो। यति कुरो म भन्छु कि म निरन्तर राजनीतिमा छु, रहिरहन्छु। उहाँले आफ्नो जन्ममिति 48 साल भन्नुहुन्छ होइन, यदि साँचो बोलेको हो भने उहाँ जन्मिएको जुन साल हो त्यो साल त मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका थिएँ। भले मान्छेले उस्तै उस्तै उमेरको पनि देख्दा रहेछन्। त्यसैले मलाई हतार छैन। लामो आयु भएका मान्छेहरूले कहिले पनि हतार गर्दैनन्। मेरो कुण्डली जब बन्यो त्यतिखेर तय भएको छ कि 49 वर्ष वरिपरिबाट मात्रै मेरो सक्रिय राजयोग सुरु हुन्छ। वरिपरि भन्नाले काउन्टडाउन सुरु हो, 47 भए अब 2 वर्ष त यसो कुर्नु पनि पऱ्यो नि यो बिचमा। त्यस कारणले गर्दाखेरि त्यसपछि मैले पछाडि फर्केर हेर्नेवाला छैन र मेरो अन्तिम राजयोग 82 देखि 84 वर्षमा आउँछ। त्यसपछि यो मान्छे वानप्रस्थमा जान्छ, अर्थात् एक प्रकारले पुरा अब यसले सामाजिक काम गर्छ भनेर भनिएको छ। अझ बढी अब हेर्दै जाउँ के हुन्छ।
हस् दाई, यसलाई चाहिँ बिट मारौँ र अर्को हामी का चलचित्र सम्बन्धी जाउँ दाई। पछिल्लो समय
होइन डली चायवाला रवि होइन, त्यो गरौँ अनि बरु त्यसमा बिट मारौँला।
पहिला चलचित्र गरौँ, त्यो त्यसो अब हेर्नु